एक छाकी पर्थ्यो, कहिले कहिले सराद पर्थ्यो, खानुहुन्न थियो। यसपालि चाहिँ हाम्रो सबै सराद सकेको छ, त्यही पनि मैले भेज एकदम प्योर भेज केक ल्याएको छु ड्याडीको बर्थडेको लागि। ड्याडी आउनु न काटौँ, काट्नु न। निस्किने सबै फर्किदिनु ल। 1 2 3। Happy birthday.
Happy birthday ल।
Hello friends, good morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ। आज चाहिँ असोज 1 गते साथीहरू। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी बिश्वकर्मा पुजा हैन। अनि आज चाहिँ अर्को पनि छ के स्पेसल डे, त्यो चाहिँ म तपाईँलाई एकछिनमा भन्छु। यहाँनिर हेर्नु हाम्रो ड्याडीले गाडीहरूलाई नुहाइ धुवाइ, गाडी हो है यो चाहिँ हाम्रो, फेरि सबैजनाले स्कुटर हो बाइक हो भन्नु होला, तर हाम्रो लागि चाहिँ यो गाडी हो। अनि आज यसको चाहिँ नुहाइ धुवाइ गरिदिँदै हुनुहुन्छ यी ड्याडीले। अनि यहाँ रुबीको साइकल छ, खोइ आयुषको साइकल? ए उहाँ रहेछ।
आयुषको उहाँ स्ट्यान्ड रहेछ नि त त्यसको।
ए आयुषको स्ट्यान्ड छैन त, रिबन पनि काटिदिनु पर्ने छ। आयुषको साइकल उहाँ छ, ड्याडीले सबै धोएर रेडी गरेर राखिदिनु भएको छ। ल हेर्नु, ल यहाँनिर अब चाहिँ यो धोइसकेपछि यिनीहरूलाई नुहाइधुवाइ गरिसकेपछि त्यस पछाडि अनि बिश्वकर्मा पुजा गर्ने हो।
ए आयुष त्यसरी यो तेरो साइकल कुदाए त्यसमा बिग्रिन्छ छैन।
अनि त्यस पछाडि अर्को स्पेसल डे छ, त्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्छु, वेट गर्नु।
त्यतै कुदो नि, यसो दिनमा अलिअलि चला, यो नयाँ गइसकोस् त्यो हावा सावा लगाएर।
ल सबैजनालाई बिश्वकर्मा पूजाको धेरै धेरै शुभकामना। आफूसँग जे छ साधन पूजा गर्नु होला होइन ड्याडी? आज पूजा गर्नुपर्छ नि, आज नगरिकन के हुन्छ र है?
विश्वकर्म भनेको फलामबाट बनेका जिनिसहरूलाई पूजा गर्ने, भगवान्सँग आशीर्वाद गर्ने, भगवानै ठुलो कुरो।
हो त अनि,
देखेन हिजो अस्ति पढ्लाई कहाँबाट आयो, त्यसको माथि सबै भगवान्को लीला हो।
हो त
जेएन ग्रुपले गरेको भन्दा त्यो समय आयो, परिवर्तन भयो।
भयो।
हो यस्तै हो। त्यस कारणले यसलाई भगवान् मागेर पुग्नुपर्छ।
अनि यस्तो हो नि त, अब हाम्रो लाइफको सबैभन्दा इम्पोर्टेन्ट भनेकै हामी कुद्ने साधन हो क्या। अब यो साधनलाई हामीले राम्रो गऱ्यौँ, राम्रोसँग पूजा गऱ्यौँ भने साधनले नै हो हामीलाई बचाउने। अब यही साधनलाई हामीले अब बिश्वकर्मा पुजा हुँदैन वास्ता गर्नुमा के हुन्छ र यसको मुला के गर्नु र भन्ने सोच्यौँ भने अब यही साधनले गर्दा नि मान्छेको जिन्दगी सकिन्छ होइन ड्याडी?
सबभन्दा ठुलो आस्था हो।
यसैले हो नि हामीलाई बचाउने,
भगवान् छैन भन्छ नि, भगवान् साक्षात छन्। नभए हेर त, छानी छानी त्यसरी ध्वस्त नेपाल किन हुन्थ्यो भने अति गरे नेताले भनेर भयो।
त्यही त नि।
त्यस कारणले भगवान्को शक्ति हो त्यो। एउटा त कारक त एउटा जेएन ग्रुप आयो, तिनीहरूलाई धन्यवाद।
ल आज चाहिँ हाम्रो गाडीले यो स्कुटरले पनि नुहाइधुवाइ गर्यो।
ल अब अरू कुरा नगरौँ ल,
अब उतै भित्र लगेर अनि पूजा गरौँ हो।
एकछिन 5 मिनट छोड्नुपर्छ यो।
पानी तरियोस् न त एकछिन, म यहाँ रेडी गर्छु। अब फ्रुट्सहरू काट्छु ओर्छु, सबै थोक रेडी गर्छु अनि गरेर त्यस पछाडि अनि पूजा गर्ने। यो मेरो छोरो भर्खर उठेको छ अनि मुख पनि धुँदैन, यसरी बसेको छ हेर्नु यहाँ।
मिलाइदिनु
के
मिलाइदिनु
यस्तो फटा छोराको कसको छ यसो कमेन्ट गर्नु। यो मेरो चाहिँ लास्टै फटा छ। यो स्कुल लागेन भने 8 बजी मात्रै उठ्छ, यस्तो ध्वासै भएर सुत्छ। यहाँ नि पनि निदाउँदैछ, यहीँ पनि निदाइरहेको छ। यहाँ हेर्नु, निदाएको निदाइ मात्रै गर्छ। ऊ त्यो चार्ली जस्तै, उहाँ चार्ली मस्त सुतेको सुतै छ। यहाँ हाम्रो मुवाले रेडी गर्दै हुनुहुन्छ साथीहरू। तर मुवा त कस्तो चाहिँ काली हुनुभएछ हौ अचेल त। आमामामा, ए लाइट नबालेर पो रहेछ, लाइट बालेपछि त गोरी भइहाल्नु भयो नि खै। ए लाइट नबाल्दा काली, लाइट बाल्दा गोरी। ओ my God, कति चाहिँ राम्रै देखिएको। फेरि निभाएर हेरौँ। ए निभाउँदा त देखिँदैन रहेछ। ए लाइट बालौँ, हो देखियो। ल यहाँनिर हाम्रो मुवाले पूजा गर्नको लागि रेडी गर्दै हुनुहुन्छ है। दियो पनि टलक्क पारेर टल्काउनु भएछ हो, दियो बाल्नु पर्दैन।
त्यो नबाल्ने ल, औ मात्र बाल्ने। अह नबाल्ने।
अनि यहाँनिर हेर्नु है, कलरहरू सबै हालेर रेडी गर्नुभएको छ। हेलो आयुष, मुख धौ छोरो। अब यहाँनिर फ्रुट्सहरू पनि काटेर रेडी गर्नु पर्यो। अनि यहाँ रिबिन छ, यो नरिवल फुटाउने हो अहिले होइन। अब यो फ्रुट्सहरू पनि सबै काट्नु पर्यो, सबै काटेर रेडी गर्नु पर्यो साथीहरू। एउटा यसमा हाल्नु पर्यो किस्तीमा, सजिलो हुन्छ नि त, यसमा हाल्यो भने सजिलो हुन्छ। हजुर अब रिबिनहरू पनि सबै काट्छु। ओहो मेरो छोराले यहाँ ल हेर्नु, मेरो छोराले काम गर्दैन भनेको त गर्दो रहेछ हौ।
गाडी राख्न छिटो गर, छिटो न।
गाडी राख्ने ठाउँमा पुसी ओरी सनक्क पानी तान्दैछ, माथिबाटै सोर्नुपर्छ हो त्यसरी। गर्यो आज चाहिँ आयुषले उठ्ने बित्तिकै एउटा काम गर्यो है। हो यति भए पनि जानेको छ मेरो छोराले।
घर पुस्न, बढार कुढार गर्न, डाइनिङ टेबल पुस्न हो त्यो चाहिँ जानेको छ। पानी सोर्न यस्तो काम चाहिँ आयुषले सिकिसकेको होइन छोरो। ल म सबै थोक रेडी गर्छु साथीहरू पूजा गर्नको लागि, अनि त्यस पछाडि भेट्छु।
एकछिन ट्याङ्की लगाइदिनु
पानी Kali Mata. Are you ready? Yes and no. हाम्रो मुवा बोल्दै बोल्नु न साथीहरू, आज हाम्रो मुवाको मौन व्रत जस्तो छ कि। आज त बिश्वकर्मा पुजा पो हो त, काली माताको दिन होइन त आज त।
होइन, मुवाले क्रिम लगाउनु भएको हो।
यो पसिनाले उछ्रेको, पसिनाले उछ्रेको,
सेतो सेतो।
त्यो ऊ लगाएको थियो, पाउडर मात्रै लगाएको, क्रिम सिरिम केही लगाएको
तर देखिँदैन यहाँ। पसिनाले, पसिना लगायो, पसिना आएपछि यस्तो हुन्छ कि सेतो सेतो उछ्रिन्छ।
क्रिम लगाएन मैले, पाउडर मात्रै फुस्रो फुस्रो पारेर।
लु न मुवा तिमी राख्नु म उठेर।
ल यहाँ टिका पनि किन पहेँलो खालको टिका बनाउनु भएको आज?
कहाँ छ पहेँलो?
यो ए
यो केसरी हो, यसो त्यहाँ अहिले स्वस्तिक बनाउनु पर्छ।
लु यहाँनिर हाम्रो यो पनि रेडी भयो, यता पनि रेडी भयो।
ल्याउनु
यहाँ धुप थियो नि, खोइ पख्नु न, खोइ म यहाँको धुप
मोबाइल दिनु यता।
देखिनँ मैले,
कस्तो देखिनँ भन्नुभएको त नि, यहीँ छ त नि।
यो छोप्यो होला नि, छोप्यो होला लाइटर
एउटा दुईटा
दुइटा ल्याएको
यहाँ छ। लाइटर पनि अहिले उसमा नदेखिएला, फेरि यतापट्टि राख्नु।
देखिन्छ। लु लु लु
लु चलो चलो रे माताजी चलो। Are you ready भन्दा नि बोल्नुहुन्न, यस पनि भन्नुहुन्न, नो पनि भन्नुहुन्न, के हो के हो मुवाको पारा।
उता मेरो नानी
लु हिँड्नु तपाईँ पनि जाउँ।
म ल्याउनु म बनाउनु।
लु आइस् तिमी नजाने, आउनु त म। चप्पल चप्पल भाउजूले के
ल होइन, तपाईँको यो क्यामेरा कुन स्टाइलको आएको छ भाउजू?
यहीँ छ त
ओ भाभी, यो कुन स्टाइलको आएको छ?
चेन्ज भएको छ भनेको
ए हो,
छैन हौ
छैन कि कपाल यो यो पसेको थियो।
आयो कपाल थियो त्यहाँ,
त्यता होइन हौ खै
चप्पल लाएर पूजा गर्नु हुँदैन कि आयुष?
यहाँ राख्न आँटेको।
अनि यस्ता गर न त,
चप्पल निकालेर मैले पनि लगाएको।
बुवाले नि जुत्ता खोल्नु है,
किन खोल्नु पर्दैन,
खोल्दिनँ म।
जुत्ता लाएर पूजा गर्नु।
होइन तिमीहरू गर न, म यहाँ रिबनबाट गर न, तिमीहरू घरका चेलीबेटी तिमीहरू हो नि, गर,
पर्दैन।
खोइ
म होइन नि त।
म उभिन्छु।
ऊ साइकल लिएर आउँदा आयुष त्यसलाई पनि।
त्यसलाई पनि यहाँ ल्याएर राखिदियो,
लिएर आऊ। होइन, यो क्यामेरा कुन स्टाइलको भएको छ कि म यो छु।
सबै चेन्ज भएको छ कि आइफोनै चेन्ज भएको छ पुरै। भित्र त जति पनि हुन्छ नि चलाउने सब चेन्ज भएको छ। मलाई नै आइराखेको छैन अहिले चलाउन, पहिले जस्तो चलाएको त्यस्तो छैन।
यहाँनिर कान्छी कान्छी
हजुर सिक्दैछु क्या म।
यहाँ 2-3 थोपा पानी त्यो उसमा ऊ मुक्तिनाथको पानी छ, यहाँ तुर्का हाल त यहाँ अलिअलि छिटौँ उसमा
केमा छ बोतलमा?
यत्तिकै बस्ने पऱ्यो।
ऊ त्यो बत्तीहरू बाल्ने त्यो राखेको किताब राखेको ठाउँमा हेर त बोतल छ,
यो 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 झिक्छ नानी, यो साइकल ब्याक गर्छ, यो साइकल
त्यति गरेर आयो त।
साइकल
त नगर्न उसले गर्छ, ब्याक गर्दा ब्याक पुरै बाहिर लैजा त पर्दैन त, अझै भएन छोरे, अझै त्यो पनि लैजा।
ट्यान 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 ट्यान।
लु ल त्यो साइकल राख ल, अलिक उता लैजान हुन्छ, त्यति हुन्छ।
हुन्छ हौ, छोड्दो लु।
ल पूजा गर, म आइज मान्छे, लु छिटो गर।
धेरै हालिस् होला नि, थोरै हाल्नुपर्छ
थोरै नै हालेर तुरुक्क।
किनभने टाढाको हो कि मुक्तिनाथ भगवान्को।
पहिले के गर्ने हो? पानीले नुहाइदिने हो
जुनलाई गरे पनि हुन्छ, जुनलाई गरे भने तपाईँले लाग्न दुईजना लागेर गरिहाल्यो।
होइन? अब गर्ने यो
ठुलो
म तिमीहरूको यसो पछि हिँड्छु भइहाल्यो। त्यो बाँध्ने पछि हो, पहिले
म पनि भिडियो बनाउँदै
पूजा गरेर अनि मात्रै बाँध्नुपर्छ।
पूजा गर। पहिले ओम लेख, उता यो तँ एउटामा लेख, एउटा मुवा ठुलो गाडीमा लेख, त उसमा ओम लेख अगाडि जा।
बुवाले चाहिँ नरिवल फुटाउनु ल,
नरिवल म फुटाइदिन्छु
नरिवल हामीले फुटाउन सक्दैनौँ। के सक्नुहुन्छ हौ तपाईँले?
मुवाले फुटाउनुहुन्छ कि?
मलाई पनि झिक्ने फेरि उता मात्रै होइन, ऊ मुवालाई झिक।
ल
मुवाले फुटाउनुहुन्छ कि नरिवल?
म अब यताबाट आउँदैछु मुवा पख्नु।
चक्लेट ल्याएन, यता पनि छैन। भयो
चक्लेट छ त भित्र, त्यो हिजो मुवाले ल्याउनु भएको भित्र।
लु
हे परमेश्वरी, हे विश्वकर्मा बाबा, जसरी अहिलेसम्म रक्षा गरेका थियौ त्यसरी नै सधैँ रक्षा यसरी नै गर्नु।
छोडिदियो। अरू
घरबाट जहाँ हिँडेको छ त्यहाँ पुर्याएर गन्तव्यमा फेरि ल्याइदिनु। तिम्रै आशा भरोसामा छोडेर आफ्नो काममा हिँड्ने गरेको छ, त्यो काम पुरा गरेर बेलुका घरमा ल्याइदेऊ। अरू त म केही भन्न जान्दिनँ। हे विश्वकर्मा बाबा, यति चाहिँ म भन्छु, रक्षा गर सधैँ, जोगाइदेऊ, हिँड्दाखेरि बाटोमा ढलपल नगरी गन्तव्यमा पुर्याएर फेरि ल्याइदेऊ। यही आशा भरोसामा हामी बाँचेका छौँ, तिम्रै उसमा हिँडेका छौँ।
मेरो मात्रै डालीमा राखिदिँदा सजिलो हुँदो रहेछ।
अँ तपाईँको चाहिँ डालीमा हालिदिँदा भइहाल्छ।
अगाडि बढ, अब
यहाँ स्वस्तिक बनाउनलाई
बनाइदेऊ।
रुबी पनि साइकलमा जाने हो कि?
रात पर्छ हौ आउँदा।
टोपी भनेको थिएँ, होस् पर्दैन पर्दैन, अब निक्लिसक्यो अर्को।
जाऊ नानी, बुवाको टोपी ल्याइदेऊ।
रातोले पनि बनाउनु नि।
रातोले देखिँदैन नि त, कालोले र पहेँलोले प्रष्ट देखिन्छ।
कालोमा पहेँलो देखिन्छ, पहेँलोमा रातो देखिन्छ, बुझ्नुभयो? उहाँ
रिबिन बाँध्दा हुन्छ कि पहिले यो नरिवल फोर्नु भयो?
एकछिन पर्ख्नु न, पूजा सकियोस् अनि प्याट्ट नरिवल फोर्ने। यो पनि यसरी देखिँदैन नि त, यहीँ
पूजा होइन, म घडी हेर्दैछु पूजा हुन।
देख्नुभयो?
राखिदिनु पर्यो।
हेर्नु साथीहरू, हजुरहरूले नि यसरी नै पूजा गर्नुभयो होला होइन। अब हाम्रो नि मुवाले पूजा गरिदिनुहुन्छ।
जय विश्वकर्मा बाबा भन्ने हिँड्ने हो होइन आमै?
त्यो त त्यही हो, जहिले सम्झिनु पर्छ विश्वकर्मा बाबालाई, मातालाई होइन, आज विश्वकर्मा बाबालाई चाहिँ सम्झिनु।
तिमी नै दुर्गा माता, मलाई त के छ र? होइन, दुर्गा माताले जोगाउँछ नि विश्वकर्मा बाबा।
कहाँ पो बनाउने हौ? यहाँनिर नि,
जहाँ बनाइदिनु हुन्छ एक ठाउँ बनाइदिनु न,
यहाँ माथि सिसामा बनाइदिनु न अगाडि।
कहाँ? यहाँ
अँ यहाँनिर यस्तो, यहाँनिर
होइन, यहाँ पनि होस्।
एक ठाउँ बनाइदिनु भइहाल्यो, सानो बनाइदिनु।
धुँदाखेरि गइहाल्छ यो।
अब म धुँदै धुन्न गाडी, आज अरू बेला सर्भिसिङ बाहेक अरू बेला गाडी धुनु, जति गाडी धोयो त्यति खराब भयो, जति पुस्यो त्यति राम्रो हो, पुस्ने हो होइन।
आज त हो, आज त होइन, अरू बेला
अहिले भर्खर सोरुमबाट झिके जस्तो जति पुस्ने, पुस्ने टाढा पनि दामी राख।
सबै सोरुमबाट झिके जस्तै गाडी भएको छन्।
मेरो छैन भएको। के खिच्नुहुन्छ हौ दिदी?
तिम्रो झन् नयाँ छ छोरो, तिम्रो झन् नयाँ छ।
गाडी जहिले पनि धुने होइन क्या, पुस्ने।
छोरो तिम्रो झन् नयाँ छ।
हजुर अँ छ। ओ हेर्नु गाइस, टायर पङ्चर भएर मेरो त।
टायर पङ्चर नकुदाएर भन्न।
त्यही त नकुदाएर।
राखेर त्यस्तो भएको नि।
हातमा लाग्छ
नङ ठोक्यो भने उरुक्कै हुन्छ नि मुवा फेरि।
आम्मो के गर्नुभएको?
हजुर यहाँनिर पूजा गर्नलाई सबै थोक रेडी गर्दैछु,
ओए चुप,
चाली
पूजा गर्दैछौँ।
तेरो पूजा होइन आज, तेरो आउँछ अब अलिक
अब रिबन बाँध्ने अब
अब आउँदैछ चालीको
पछि।
एकछिन, अब यहाँ यताको साइकलहरू पूजा गर्नु, तैँले गर्ने काम सबै गरिस्।
ए नतर्साउनु न डेडी त्यसलाई।
के भयो?
मैले फुलहरू चाहिँ चढाएँ, फुल फलफुल।
बस।
डालीमा।
अँ अब अन्त त चढाएको त चिप्लेर झरिहाल्छ।
ए काटी समान यता they they काटी they they.
यसमा सिटमा केमा हुन्छ स्वस्तिक बनाउँछ नि साइकलमा?
बुवा फाल्नु,
दिँदैन त्यो, छोडिदिनु
किन भाग्नु,
खुट्टाले हुँदैन,
यसमा हुन्छ होला नि,
छोडिदिनु छोडिदिनु,
किन भाग्नु? मलाई पनि
यसमा बनाउनु।
फाल्नु भनेको।
अहिले नचलाउनु।
के फाल्नु?
काटी हौ काटी।
होइन छोड्दैन, के को फाल्नु?
उल्टो कहाँ यता पछाडि हुन्छ,
उता जान, उता जा।
अँ होइन, साइकलमा त बन्दैन नि त, बाइकहरूमा मात्रै, गाडीहरूमा मात्रै बन्छ।
अगाडि पो हुन्छ। मेरो नानीलाई पनि राम्ररी कुदाएर सबकुशल नलडाइकन, मेरो छोरीलाई पनि नलडाई, सुबुद्धि आओस् कुबुद्धि हटेर जाओस्। मेरो छोरीको बिहान उठ्नलाई धेरै गर्छे, 8 बजी उठ्छे।
मेरो छोरीको कि मेरो छोरीको साइकलको चाहिँ रक्षा होस्।
मेरो छोरीको त्यही त साइकलको।
भगवान् दसैँमा दिने आशीर्वाद अहिले नदिनु न।
खै भयो भयो।
पख्न के रिबिन बाँधेर फुटाउने हो?
एकछिन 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 एकछिन, अझै यहाँ छ। हो हतार नगर्नु न हौ, हतार है।
आउमा रिबिन बाँधेर फुटाउने हो?
रिबन बाँध्ने अनि अगरबत्ती बाल्ने, घन्टी बजाउने, अनि त्यतिखेर फुटाउने।
म रिबिन बाँध्दै गरौँ त।
ओहो कहाँ भयो?
अँ अब बाँधै गर्दा हुन्छ ल हामीले रिबिन।
खै बाँध्दै गर्दा तँ एउटा बाँध, रुबी पनि बाँध, आफ्नो आफ्नोमा बाँध। नानीको चाहिँ हामी बाँधिदिन्छौँ।
साइकलतिर बाँधौँ, कता कता बाँधौँ।
यो कुन कसरी भन्नु? डेडीको पछाडि मात्र।
यसलाई खोलेर अनि
बाँधिदेऊ म।
गाई हाम्रो चाली पनि हेर्नु होला, मस्त चार्ली सन्चै बेबी, बेबी सन्चै हो।
बुवाको त अब भएन होला क्या, टपक्क।
आज कोही बोल्नु त हुन्न त हो, म मात्रै यत्तिकै घुमेको घुमे घुमेको घुमे।
खै खै एकछिन छोड त, यहाँ नि स्वस्तिक बनाउनु एउटा नानी पुसिन्छ है त्यहाँ तल।
यसरी नै त हो त बान्ने माता। कसरी बान्नु त?
खोइ रुबीले बाँड्नस्?
बान बान
बान्नु न, एउटा निकाल्नु कि अनि दुईटा दुई टुक्रा पार्नु, अनि दुईपट्टि बान्नु न।
साइकलमा
यसरी नै दुईटा बनाउनु। Ayush Raja, how are you?
हजुर Fine.
Fine? Are you fine? Okay.
ह्यान्डलमा बाँध्नुपर्छ नि यसको।
अगाडि बाँध नि दुईतिर, हो त्यसरी।
जहाँ बाँधे पनि तिमीहरूको विचार पुऱ्याउने हात हो नि।
भोक लाग्यो।
भोक लाग्यो यति छिटो।
जानु न
खै नरिवल फुटा
लु बुवाले फुटाउनु त, म बजाइदिन्छु भने।
कहाँ फुटाउँछ छोरा?
तपाईँले फुट्नु त भयो, आयुष एकै ठाउँमा
अलिकति फुटाउ न।
ल हो त्यहाँनिर फुटाउनु अनि मजाले चढाउनु है।
आयो फेर फुट्छ फुट्छ नि।
एकछिन।
पानी चाहिँ निस्किने बित्तिकै, पानी निस्किने बित्तिकै सबैतिर फर्किदिनु ल।
त्यो फेरि त्यही गाडी स्टार्ट भएकै ठाउँमा जान्छ।
1 2 3।
उकालो पार्नु, उकालो पारेर गर्नु न, हो त्यसरी हल्लाउनु।
उता उता साइकलतिर पनि त।
अब
ल
हल्लाउनु हल्लाउनु, अँ
हो त्यसरी हल्लाउँदै हिँड्नु। खै ल्याउनु
ल
घुम्नु न, घुम्नु घुम्नु, हो त्यसरी।
गर्नु न, ए सकिहाल्छ
ल। पानी अनि जे पनि फुटेकै हो।
भयो।
फुटो फुटो, ल फुट्यो।
हुन्छ नि
हेर्नु नरिवल, कस्तो दामी नरिवल रहेछ है।
खाम न भित्रको।
अहिले प्रसाद बनाउने है त हो त नानी।
ए भित्र ए
ल ल ल ल ल जाउँ अब।
लु
ल कस्तो दामी नरिवल, वाह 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 वाह।
वा वा
हाम्रो पूजा गरिसक्यो।
अब मैले पूजाको प्रसादै यही हो है।
अँ यहाँ पनि छ त प्लेटमा पनि।
ल अब पूजा
अब टिका टिका लगाइदिनु, टिका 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 लगाएर पैसा चाहिँ लिनु, पैसा पैसा।
पैसा त म दिइहाल्छु नि, टेन्सनै नल्याउ न, पैसा दिन त
ए पैसा दिने हो भने मात्रै हामी टिका लगाउनु तयार।
टिका लगाइदियो त
यति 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 यहाँ हेर्नु भाउजू,
बस।
नानी।
यति मात्रै।
ऊ त्यो मेरो पर्स लियो त।
ए विश्वकर्मा माता, विश्वकर्मा बाबा, सबैलाई रक्षा गरिदिनु होला।
माता माता भन्दा भन्दा माता नै भन्नु बेचारा बाउला माता।
विश्वकर्मा बाबा रक्षा गरिदिनु होला।
खै खै बुवा आउनु।
ल ल खै त देखा नै।
सबैजना आज एउटा एउटा चाहिँ आफ्नै अनुहार मात्रै देखाइरहन्छ।
आफू ल
यो चाहिँ रोहित हेर्दा के खिच्नु के खिच्नु,
तपाईँले पनि आज विश्वकर्मा बाबाको एकदम ध्यान गर्नु, एकदम माया गर्नु, कहिल्यै अलिअलि दागी दुगी लाग्नु नदिनु, सफा गरेर नुहाइधुवाइ गरेर सरसफाइमा हिँडाउनु।
ल ल ल टिका लगाइदिएको
100 रुपियाँ
यता हो, यता यता
उपलक्ष्यमा
100 रुपियाँ आमामा।
मलाई चाहिँ उल्टै,
यता हो कि यता दिनुपर्ने चाहिँ।
उल्टो हो त म ठुलो यसलाई लगाइदेऊ ल, तँलाई पनि ल
मलाई चाहिँ लगाइदिनु न पहिले। अब
टिका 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 टिका, पैसा
टिका अब दिनु ल।
अलिकति थोरै
पाए,
हँ
बुवाको पैसा सक्ने काम गर्नुहुन्छ।
पैसा पाए।
अब म दिन्न नि त, त्यति नै हो।
अब दसैँमा सिधै
ल अब खोइ कान्छीलाई लगाइदेऊ त।
दसैँमा त म लगाइदिन्छु।
अब तिमीले सबै लगाइदेऊ ल। मसँग यहाँ 200 थियो, अहिले फिर्ता दिन्छ नि
पैसा छ कि छैन? छ नि।
ज्ञानी हुनु, ज्ञानी हुनु, धेरै प्यार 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 गरेर धेरै उत्ताउलो नहुनु, ठिक्क हुनु,
त, तिमीहरू थाहा नै छैन।
आज दसैँ होइन त, दसैँ जस्तो खालि आशीर्वाद मात्रै दिएको दिएकै गर्नुहुन्छ हौ।
ऊ कान्छी त 100
बिहानै छिट्टै उठ्नु, धेरै ठुस्स परेर नबस्नु। यो धेरै ठुस्स पर्न थाली हिजो आज उठो।
गर्नु गर्नु
आयो मऱ्यो, अब आयुषको पालो आयो।
मेरो नानी ज्ञानी भएर चाहिँ धेरै पढ्ने ज्ञानी हुनु मेरो नानीलाई।
आयो मऱ्यो म त।
लक्ष्मी बास गरून् सदा भवनमा, दुर्गा रहन् द्वारमा, बाणीभित्र सरस्वती बसिरहन्, काली रहन् साथमा।
छैन। खै मलाई पैसा हौ,
त्यो 200 थियो मेरो।
पैसा पैसा पैसा
चिन्ता पीर अभावले र दुःखले नपाउन् कहिल्यै छुन, आउन् विष्णु बिरेन्ची शङ्कर
खै मलाई पैसा टिका लगाएको
पैसा पैसा, टिका लागेको पैसा।
आशिष बरसाउन। मेरो नानी ज्ञानी हुनु, धेरै पढ्नु, सरस्वती माताले रक्षा गरून्, कण्ठमा बास गरिदिनु मेरो।
यता।
ल ढोक गरे माता।
ल यसलाई पैसा बाटो मानिस हुनु, बाटो
खै ढोक गरेको फिर्ता पनि दिनुहुन्न।
होइन, यो ड्याडीले तपाईँलाई दिनुभएको होइन, तपाईँले दिनुपर्ने नि ब्यागबाट निकालेर।
मानिस। मैले तँलाई दिए त के भयो त?
यो त ड्याडीको पैसा हो नि, तपाईँले दिनुभएको माया गरेर।
जे भए नि पैसा पाइस् नि, पैसा त पाइस् नि।
पैसा त पैसै हो नि, पैसा त पैसै हो नि।
ए बाबा, त्यही पनि यस्तो माया गरेर लु भनेर दिएको पैसा किन यसलाई यसरी गरेर लुकाएर छिपाएर राख्नु पर्छ?
त्यो त्यही हो। त्यो यो पैसा भनेको अब तैँले यो पैसा बोकेर राखी छोड्छेस्, अहिले लगेर कसलाई दिइहाल्छेस्, त्यही हो।
यो दिँदिनँ हौ।
पैसा भन्ने कुरा सधैँ रहिरहँदैन।
गाह्रो छ है म।
पैसा भनेको हातको मैला।
लु आज निश्चल दाई खोइ भन्नु होला, निश्चल दाई रातभरि गस्ती हिँडेर नि, गस्ती अहिले हाम्रो घरमा गाउँमा गस्ती हिँड्दैछन्, त्यही भएर अहिले बिहान
ल ढिलो आएर सुत्नु भएको छ।
पहेँलो पनि टिका लगाइदिनु हौ, म
पख आएर सुतेको, त्यही भएर अहिले ऊ चाहिँ म आज गर्दिनँ, हजुरहरूले गर्नु भनेर भन्यो।
पहेँलो पनि लगाइदिनु।
अनि त्यही भएर चाहिँ अनि
अनि साथीहरू आज अर्को स्पेसल डे के हो भनेर मैले अघि हजुरहरूलाई भन्छु भनेको थिएँ नि। आज चाहिँ हाम्रो ड्याडीको जन्मदिन हो है, आज चाहिँ ड्याडीको बर्थडे हो। मैले तपाईँहरूलाई सरप्राइजमा राखिराखेको थिएँ, म अहिलेसम्म भन्छु भनेर। अनि ड्याडीको लागि चाहिँ हामीले हिजो केकहरू ल्याइयो अरे।
आज ड्याडीको बर्थडे हो। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मलाई थाहा थिएन, मलाई थाहा थिएन।
आज हाम्रो ड्याडीको स्पेसल डे, जन्मदिन, ह्याप्पी बर्थडे। त्यही भएर आज चाहिँ ड्याडीलाई सरप्राइज केक हामी काट्न जाँदैछौँ। अब आज विश्वकर्माकै पूजाको दिन, ड्याडीको जहिल्यै बर्थडे पर्छ, असोज 1 गते विश्वकर्मा पूजा प्लस ड्याडीको बर्थडे चाहिँ जहिल्यै पर्छ है। त्यही भएर हामी चाहिँ जहिले असोज 1 गते, अरू बेला त जहिले मुवाहरूको एक छाकी पर्थ्यो, कहिले कहिले सराद पर्थ्यो, खानुहुन्न थियो।
यता हेर, हाम्रो ओछ्यान
यसपालि चाहिँ हाम्रो सबै सराद सकेको छ, त्यही पनि मैले भेज, एकदम प्योर भेज केक ल्याएको छु ड्याडीको बर्थडेको लागि। ड्याडी आउनु न काटौँ, ड्याडीलाई ड्युटी जानु ढिलो भइसक्यो नि त साथीहरू, त्यही भएर हतार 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 भइरहेछ,
ह्याप्पी बर्थडे बाबा। मलाई त थाहा थिएन साथीहरू, मलाई 1% थाहा थिएन।
हतार हतार भइरहेछ।
हिजो मैले त्यो हुन्छ नि त्यो स्प्रे मैले देख्न त मैले देखेँ, तर
तपाईँलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन।
छिटो गर, त्यही राख न, काटिहालौँ नि, भइगयो त।
मैले के सोचेँ कि अस्तिको नै होला भने जस्तो लाग्यो के।
मुमा आउनु आउनु छिटो,
ल
यसरी नै काटौँ न, यसरी नै समातेर, कुर्सी पनि चाहिँदैन।
खोइ मुवै हरायो,
अँ
आयो स्प्रे चाहिँ उडाउ है ल, फुर्रसँगले।
कहाँ जान्छ हौ मुवा चाहिँ? ए आफूलाई ढिलो भएको छ।
त्यहाँबाट होइन, यहाँबाट, यहाँ तल,
ए उहाँबाट उडाउ नि, उहाँ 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 ऊ टुप्पोमा गएर।
तलबाट उडाउ न, तलबाट।
मुवा कहाँ छ?
मुवा माथि जानुभएको छ।
खोइ केही गिफ्ट लाउनु छ होला ड्याडीको लागि।
छिटो गर न हौ,
अँ
माताजीले गिफ्ट निकाल्दै हुन्छ
बोल्नै पर्छ।
के थाहा, केही लाउनु भएको होला।
लाग्यो मलाई नि यस्तो लाग्यो।
आफूलाई ढिलो भयो, 9 बजे पुग्नु भनेर उनीहरू निक्लिँदै जाँदै
पसिना पोछ न यार।
हेरेर नानी मुवालाई तानेर
ओ उहाँ आउनु,
मुवा माथि गिफ्ट लिन जानुभएको छ भन्ने हामी देखाउँछौँ।
उहाँ आउनुहुन्छ।
न छिटो
मुमा गिफ्ट लिन जानुभएको छ भन्ने बसेको के को
नआत्तिनु न।
नआत्तिनु होइन, टाइम छैन नि त।
मुमा त टोइलेट जानुभएको रहेछ त।
अब तिमीहरूलाई थाहा छ त मेरो बानी, थाहा हुँदा हुँदै बानी रोक्नु
अब आज त रिसाउनु।
टक टक आज रिसाउनु हुँदैन त।
आज बर्थडेको दिन रिसाउनु हुँदैन।
रिसाएको हो त कहानी, बस्ने होइन हौ यसरी काट्ने।
आज अनि उभिएर काट्ने, उभिएर
ल ल
किन
काट्ने,
खै ऊ छैन झिरझिर।
जन्मेको मान्छे उभियो त के फरक पर्यो? ल बस,
झिझी नलागेको स्प्रे छ।
ए ल ल
ल ल
लु आयुष, 1 2 3,
ह्याप्पी
2 3 happy birthday to you,
happy birthday
happy
happy birthday
भयो, किन हात भन्छ?
यस्तो नगर न नानी, त्यत्तेरिका यस्तो धेरै नगर न।
to. ए छ्या, यो के गरेको?
ल ए खुवाइदेऊ, ल ए खुवाइदेऊ न, केही हुँदैन, यो खाँदा हुने जिनिस हो।
मुवालाई लगाऊ, मुवालाई। Happy birthday to
Happy birthday
Thank you.
यसरी मुखमा हाल्नु हुँदैन नि, आँखामा ऊ हुन्छ।
नगर
ड्याडीको यस्तै मात्रै हो।
ल ल, होइन
ह्याप्पी बर्थडे जहिले
खाना खा,
अँ म खुवाउनु तपाईँले ल ल, happy birthday to
गर्ने, जहिले गर्ने भनेको
Birthday to you.
you, सधैँ ह्याप्पी हुनु, खुसी हुनु।
ल भयो,
ल आयुष, ल आऊ आऊ, बुवालाई खुवाइदेऊ।
ल छिटो गर। यसले तिमी एउटा
अनि मोबाइल समाइदियो, अनि रुबीले पनि खुवाइदिइहाल्नुहुन्छ। हाम्रो सब हिउँ पर्यो, हिउँ पर्यो पुरोरो।
त्यहाँ यो तपाईँको छोराले औ त्यसरी पार्नु पर्थ्यो के, अघि जसरी पार्यो। ए एकदम पुरा फिजे फिजवाला नि।
सबै लुगै बिग्रियो,
ल यतातिर फर्केर, यतातिर फर्केर गर, म एउटा फोटो पनि खिचिदिन्छु।
हुँदैन।
लुगा लाग्यो नि।
लु यतातिर,
ह्याप्पी बर्थडे खोइ भने
ल ल ल, अब केही बाँकी छ?
लु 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 रुबी आउनु फोन त, आयुष मोबाइल समाइदेऊ।
लु मोबाइल खुवाइदिनु भयो। कति छाडे, कति चाडे हो, मैले देखिनँ।
उहाँले त अघि देख्नु, तिमी यस्तो अनि यस्तो दिँदै थियो नि त।
छिटो न, अलिकति त उहाँ ब्यागमा थोरै लिएर जान्छ,
अँ लगिदिनु न अघि उहाँ ह्याप्पी बर्थडे भन्दै कमेन्ट आइरहेछ।
के गरी काट्छ।
धन झरेन।
ल
त्यो माथि थियो नि ह्याप्पी बर्थडे।
लु सामान त म लु आउनु त ड्याडी, म टिका लगाइदिइहाल्छु तपाईँलाई।
ल भएन, ल
आज बर्थडेको दिन त लाउनु पाइन्छ नि त।
तैँले सधैँ पाउँछ, छोरीको हैसियतमा आएछु, सधैँ लाउँछु, केही फरक पर्दैन।
मेरो आयुषले गर्न
अघि मैले बाँडेको थिएँ, अब पाइने भयो पैसा।
भयो कति धेरै लाग्यो।
ल भयो, ल भयो भयो।
ए अघि बाँडेको थियो भनेर अब टाटो मार्नु भएको।
आमामा होइन हौ, मेरो बर्थडे त्यो त उमा कस्तो ल ले लु भयो
अब त के खुवाउनु ड्याडीलाई, केक खुवाइहालेँ, यही फ्रुट्स खुवाइहाल्यो। अब केही छैन ड्याडीलाई दिनुलाई, त्यही भएर मैले
छिटो
ल यो चाहिँ ड्याडीको लागि, तपाईँलाई के खानु मन लाग्छ यसो खानु।
ल आम्मा
ल भाग्यमानी
ल भाग्यमानी भन्नु ल ल
ह्याप्पी बर्थडे, सधैँ खुसी हुनु, यसरी नै माया गर्नु।
खै यहाँ त ल
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे ल।
ल ल
ए उहाँले त खुट्टै ढुङ्नु भयो त, अनि के हो
मुवाले
यहाँ आऊ त।
ल
ल ल अब छोरीको
भयो।
बिचरा माता चाहिँ तपाईँ नरिसाउनु, तपाईँलाई पनि लगाइदिन्छु।
पालो ल
ड्याडी ह्याप्पी बर्थडे।
भरे फेरि मलाई चाहिँ लगाइदिनँ, बुवालाई मात्रै लगाइदिएँ,
ल ल टिको लगाएन?
मैले
बुवालाई मात्रै दिएँ भन्नुहुन्छ कि,
लगा।
टिका लगाउनु
ए त केटाकेटी नै थिए,
त्यही भएर
के आउन आउँछ नि फेरि।
तर मसँग केही छैन ड्याडी।
टिको लगाइदिएन, सानो भइगयो टालो।
ल हो, भरे फेरि मलाई त लगाइदिनँ भन्नुहुन्छ भनेर।
ल ल भाग्यमानी भन्नु ल।
भन्दिनँ। भयो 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 भयो।
पोइन्टवाला लगाइदिनु
ल कान्छी
हजुर लानु ल
मुवा सधैँ यस्तै रहनु, ड्याडीसँग नरिसाउनु, अहिले मलाई पनि नगालिदिनु, आयुषलाई पनि गालिदिनु।
ल
भाउजू
ल साथीहरू, हाम्रो मुवाको बर्थडे अरे ड्याडीको बर्थडे पनि सक्यो। आज चाहिँ मेरो मुखबाट खालि माताजी माताजी मात्रै आइरहेछ, पिताजी त आउनै मानेन। अनि त्यही भएर अब यी केक पनि अब हामी काटेर खाने हो, सबैजना बाँडेर प्रसाद पनि खाने हो। अब ड्याडीलाई पनि ड्युटी जान हतार भइसक्यो नि त, त्यही भएर अब ड्याडी पनि खाना खाएर ड्युटी गइहाल्नुहुन्छ। अब
आयोस्।
रुबी पनि जाने होइन बुवासँग, त्यही त अनि।
त्यही भएर।
यो प्रसाद एउटा लग्नु।
ल सो यहाँनिर चाहिँ अब गाडी पूजा गरिसक्यो बिहानै, अनि अहिले चाहिँ हामी बेलुकातिर अब निस्किनु लागेको।
आज चाहिँ हाम्रो कान्छीले पूजा गरेपछि साथीहरू, म त अब रातभरि गस्ती बस्नुपर्ने हुन्छ, रातभरिको ड्युटी सुरु भएको छ।
उहाँले भनिसक्नु भएको
अनि त्यही भएर के भन्नु उहाँले?
भरे हेर्नु न भ्लगमा, तपाईँ पनि यसो भ्लग हेर्ने गर्नु क्या मैले बनाएको।
ए ल ल ल ल ल
अनि अब हामी गएको साथीहरू, मेरो बुटिकमा एकछिन अलिकति काम छ कि, त्यही भएर हिँडेको। अब त्यहाँ गएर म बुटिक गरेको ओरेको सबै देखाउँछु तपाईँहरूलाई। अनि त्यो काम सकेर हिँड्नु न, हिँड्नु कलभरमा।
चल चल चल
अनि त्यो काम सकेर अनि त्यस पछाडि आउँछु घर, आएर अनि फेरि काम छ हौ साथीहरू घरमा पनि। अब बेलुकातिर निस्केको नि त हामी, त्यही भएर टेक्निकल च्यानलमा पनि भिडियो बनाएको छ, सबैजनाले गएर हेरिदिनु होला। टेक्निकल च्यानलमा धेरैजनाले मिस गरिराख्नु भएको थियो नि त, त्यही भएर हजुरहरूकै लागि भनेर भिडियो बनाएको छु, गएर हेरिदिनु।
ल जाउँ हामी सुरु।
म उहीँ पुगेर अनि देखाउँछु। सो गाइज म चाहिँ आइसकेँ अब यहाँनिर। यस्तो धेरै गर्मी भयो कि यहाँनिर चाहिँ अब दाइहरूले बुटिक गर्दै हुनुहुन्छ। यहाँ देखाइदिन्छु आज म तपाईँहरूलाई डिफ्रेन्ट डिजाइन र डिफ्रेन्ट कलरमा छ। सो यहाँनिर हेर्नु होला है, यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिजाइन र डिफ्रेन्ट कलरमा। यहाँनिर यस्तो डिजाइन छ, यहाँनिर हेर्नु होला है। यस्तो डिजाइनमा चाहिँ दाइले यहाँनिर वर्क गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। यो चाहिँ कलर पनि अलिक अर्कै अर्कै येलो येलो टाइपको जस्तो छ, अनि त्यही भएर जस्तो ड्रेस त्यस्तै खालको कलरको वर्क गरेको छ। अनि यतापट्टि हेर्नु होला रातो कलरमा गोल्डन कलरको गर्दै हुनुहुन्छ है। यहाँ सबैजना बसेर। अनि उहाँ पर चाहिँ छ, त्यो चाहिँ रातोमा रातै कलरको वर्क गरेको छ। त्यो चाहिँ प्रायः जस्तो धेरैजनाले मन पराउनु पनि हुन्छ, जस्तो कलर छ त्यस्तै कलरको वर्क गरेको। यस्तो राम्रो देखिन्छ होइन, एकदम राम्रो हुन्छ कि त्यस्तो डिजाइनहरू चाहिँ। सो यहाँनिर हेर्नु, यो वाला धेरै राम्रो हुन्छ यस्तो डिजाइनमा। तपाईँहरूलाई पनि मनपर्छ भने तपाईँहरूले पनि भन्नु होला। यहाँनिर हेर्नु है, यो चाहिँ यस्तो डिजाइनमा छ। यो चाहिँ रेड कलरमा रेड कलरकै गरेको हुन्छ कि, यस्तो दामी छ। तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ हजुरहरूले पनि यो रेड कलरमा रेड कलरकै डिजाइनको गर्छु, गोल्डनमा गोल्डन गर्छु, येल्लोमा येल्लो गर्छु भन्नुभयो भने हुन्छ कि। तपाईँहरूले जस्तो मनपर्छ त्यस्तै तपाईँहरूले वर्क गर्न सक्नुहुन्छ। यहाँनिर दाइले एक्लै गर्दै हुँदो रहेछ यतापट्टि, अनि यता तिनजना भएर गर्दै हुनुहुन्छ, यता एक्लै गर्दै हुनुहुन्छ। यसरी चाहिँ अब तपाईँहरूलाई पनि चाहिएको छ भने धेरैजनाले त्यो गोल्डन कलरको नेटको साडी देखेर भन्दै हुनुहुन्थ्यो रेड कलरको चाहिएको छ मलाई पनि भनेर। सो रेड कलरमा तपाईँले यस्तै रेड कलरकै गर्नुभयो भने हुन्छ, त्यो चाहिँ गोल्डन कलरमा गोल्डन कलरकै गरेको छ के। यसरी गर्यो भने पनि एकदम दामी हुन्छ, यो डिजाइन पनि यस्तो राम्रो देखिन्छ, दामी हुन्छ क्या। यस्तो चाहिँ धेरै जसो बेहुलीहरूले पनि लगाउने गर्नुहुन्छ, किनभने यो चाहिँ एकदम राम्रो देखिन्छ नि त, डिजाइन पनि एकदम एक्स्ट्रा देखिन्छ, त्यही भएर। सो यहाँनिर हेर्नु होला, तपाईँहरूलाई के के चाहिन्छ तपाईँहरूले भन्नु होला। मैले यसरी बुटिक गरेकै देखाइदिइरहेको छु सबैजनालाई, त्यही भएर सबैजनाले अब त्यो गरेको देखिसकेपछि चाहिँ अनि विश्वास पनि लाग्दो रहेछ, अनि त्यो वर्क गरेको पनि राम्रो लाग्छ नि त सबैजनालाई। अनि त्यही भएर अनि तपाईँहरूले पनि अब विश्वास गरेर अनि अर्डर गर्नुभएको हुन्छ। सो यहाँनिर हेर्नु होला है।
दसैँ लागिसक्यो साथीहरू, त्यही भएर अहिले हेर्न सक्नुहुन्छ बुटिकमा पनि एकदमै धेरै कामहरू भइराखेको छ होइन। सबैजनाले दसैँको लागि कुर्ता सुरुवाल साडी चोलो अर्डर गरिराख्नु भएको छ। सो हजुरहरूले यहाँनिर म देखाइदिन्छु होइन। धेरैजनाले मलाई सोधिराख्नु भएको थियो तपाईँले बुटिकको गर्नुहुन्छ भनेर। म बुटिकको यहाँनिर काम पनि गर्छु होइन। मतलब तपाईँहरूले अर्डर दिए अनुसार बनाएर पठाउने काम गर्छु। तपाईँहरूलाई पनि मन परेको छ भने तपाईँहरूले पनि आफ्नो डिजाइन पठाएर पनि अर्डर गर्न सक्नुहुन्छ, नत्र भने यहाँनिर देखाएको डिजाइनमा पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला है मजाले। यहाँनिर चाहिँ अब यो येलो कलरको कपडामा येलो कलरकै वर्क गर्दै हुनुहुन्छ यसरी यहाँनिर हेर्नु। अनि यहाँनिर हेर्नु यो रेड कलरमा गोल्डन कलरको यो चाहिँ साडी हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो रेड कलरमा रेड कलरकै वर्क पनि यसरी गर्नु मिल्छ। तपाईँहरूलाई पनि यस्तो मन परेको छ साडी बनाउन, चोलो अथवा कुर्ता सुरुवाल केही बनाउन मन छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गाउनहरू अनारकलीहरू जे पनि तपाईँहरूले बनाउन मिल्छ। यसरी चाहिँ बुटिक गरेर मजाले तपाईँहरूलाई देश विदेश जुनसुकै ठाउँमा पनि डेलिभरी हुन्छ। हजुरहरूले अर्डरको लागि चाहिँ मलाई साइज दिनुपर्ने हुन्छ र मेरो नम्बर प्रोफाइलमा छ, हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूले कन्ट्याक्ट गरिसकेपछि तपाईँहरूको डिजाइन अनुसार र साइज अनुसार बनाएर जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई डेलिभरी हुनेछ। सो thanks for watching. साथीहरू यहाँनिर धमाधम काम हुन्छ होइन। तपाईँहरूले पनि अर्डर दिनुभएको 1 विकसम्ममा तपाईँको लुगाहरू सबै रेडी भइवरी। अनि त्यस पछाडि अब विदेशमा हुनुहुन्छ भने चाहिँ विदेशमा चाहिँ टाइम लाग्छ आउनलाई, तर नेपालमै हुनुहुन्छ भने त तपाईँहरूले यहाँबाट डेलिभरी गरेको एक दिनमै सामान पाइहाल्नुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो साइज र आफ्नो डिजाइन अनुसार पनि अर्डर गर्न सक्नुहुन्छ होइन। सो त्यसरी नै अर्डर गरेर हजुरहरूले आफ्नो साइज दिनुभयो भने त्यही अनुसार तपाईँहरूलाई चाहिँ ड्रेस बनाएर अनि यहाँबाट आफ्नो तपाईँहरूको साइज अनुसार बनाएर अनि पठाउने हो। बुटिक गरिवरी तपाईँहरूलाई कस्तो मन परेको छ, कुन कलर मन परेको छ, कुन डिजाइन मन परेको छ, त्यो सबै तपाईँहरूले डिटेलमा मलाई भन्नुभयो भने त्यही अनुसार बनाएर पठाउने छु होइन। सो यस्तै छ साथीहरू, अहिले दसैँ लागिरहेछ, दसैँले गर्दा धमाधम काम पनि भइरहेको छ नि त। अब दसैँको मुखमै त झन् अझै धेरै बिजी हुन्छ, किनभने सबैजनालाई लुगाको एकदमै धेरै खाँचो परिरहेको हुन्छ नि त, त्यही भएर। सो अब म पनि एकछिन बस्छु अनि निस्किन्छु, हेर्दै गर्नु। ल हेर्नु साथीहरू, यहाँनिर चाहिँ ओरेन्ज कलरमा यस्तो राम्रो डिजाइनको ब्लाउज छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अगाडि पछाडि दुईतिरकै डिजाइन। यहाँ चाहिँ अगाडि यस्तो आई कपको सेप राखेर अनि यस्तो डिजाइन बनाएको छ यसको। अनि यसको यो दुईटा छ हेर्नु, यहाँनिर दुईजनाको सेटमा दुईटा छ। अनि यसको यो साडीको डिजाइन यहाँनिर हेर्नु, यसको साडीको डिजाइन पनि डिफ्रेन्ट छ है। यो चाहिँ लेहेङ्गा जस्तो यस्तो कम्मरमा खिप भएको छ, अनि त्यस पछाडि यस्तो आँचल छ है। यो चाहिँ टक्क यस्तो बेरेर अनि ठक्क यस्तो लगाउने आँचल हो होइन। अनि यहाँनिर हेर्नु यो साडी छ। तपाईँहरूलाई पनि यस्तै खालको डिजाइनको यस्तै डिजाइनको ड्रेसहरू चाहिएको छ भने चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जस्तो कलर मनपर्छ त्यस्तै कलरमा चाहिँ तपाईँहरूले बनाउन अनि होइन, तपाईँहरूलाई यस्तो डिजाइन मन परेन चोलोको भने अरू नै डिजाइन राखेर पनि बनाउन सक्नुहुनेछ। ल साथीहरू, म पनि घर आइपुगेँ होइन। अब कामहरू चलि नै राखेको छ, बाहिर पठाउनु पर्ने सामानहरू हो सबै। सो त्यही भएर अब म पनि दुध लिन जानुपर्ने छ, अब दुध लिन जान्छु अनि दुध लिएर आउँछु, अनि त्यस पछाडि खानासाना पकाउँछु होइन। अब आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।